एकछिन दुःख पर्छ। हेर्नुहोस् त, कत्रा कत्रा विपद आपद आए। अस्ति भर्खरको घटना ज्वलन्त उदाहरण छ नि है। हेर्नुहोस् त, कसले चाहेको थियो र अकालमा ज्यान फाल्न कसैलाई मन हुँदैन। हेर्नुहोस्, कसैलाई थाहा हुँदैन यत्रा त्यत्रा दुर्घटनाहरू हुन्छन्। कहिले बाढी पहिरो आउँछ, कहिले भूकम्प आउँछ, कहिले के हुन्छ। हेर्नुहोस् त, चाहेर पनि।
है, आफू मै हो भनेको छ, ठुलो भनेको छ, ठुलो हुँदैमा के त्यो सबै गर्नुपर्छ होइन? त्यो भएको हुनाले अब त्यो सानो बाबु हाम्रो कहाँ पुगेका थियौँ त भन्दा बाबु घरमा एक्लै छ है। त्यो घरमा एक्लै भएको बाबु अब आमा पनि मरे, बाउ पनि मरे। ओहो बाबु, अहो बाबु, त के रहेछस्, अपसकुन रहेछस्, हाम्रो घरको छोरो पनि भइस्, बुहारी पनि भइस् भने मामा घर जाने हो। अब बहिनी छैन, दिदी छैन भन्दाले कसले माया गर्न एक दुई दिन धाप्रा भानिज भन्छन् रे, खुट्टा ढोग्छन्। तेस्रो दिनबाट तिमी भन्छन्, चौथो दिनबाट तँ भन्न थाले, मामाहरूले घृणा गर्न थाले। कहाँ जानु, के जानु, के खानु, कसो गरौँ भन्दा केही पनि विकल्प छैन। लौ न प्रभु, अब के गरौँ कसो गरौँ भन्दा बाबुले कसले आश्रय दिन्छ, कहाँ खान पाइन्छ, त्यो 5-6 वर्षको बालक बरा गर्दा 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 कसले आश्रय दिन्छ भन्दा समय बित्दै गयो। कहाँ फ्रीमा खाना पाइन्छ, कहाँ पैसा नदिएर खान पाइन्छ, सबैभन्दा त ज्यान पाल्नु पर्यो नि। त्यसरी हिँड्दै हिँड्दै गयो। अनि सबैले कसैले ओहो यो त टुहुरो हो, यसको बाउ पनि छैनन् आमा पनि छैनन् भन्थे। बाटोमा देख्दा पनि कसैले पैसा दिने गर्थे चिनेकाले। पछि पछि गाउँतिरबाट पनि के हुन थाल्यो त भन्दा खाना नपुगे पछाडि कसैको चोर्ने इत्यादि गर्न थाल्यो। अब खाना नपाइसकिसके पछाडि के हुन्छ भन्नुहुन्छ, खाना कहिले पनि घृणा नगरौँ, अन्नलाई अपमान नगरौँ, अन्नलाई अपमान नगरौँ है। अनि त्यो बाबु के गरेछ भन्दा कहाँ खान पाइन्छ भनेर बाटोमा हिँडिराखेको बेला एकजना मान्छेले भनेछन्, बटुवाले भने, ए बाबा म 2 दिनदेखि भोकै छु, कसैले पनि खान दिन्नन्, देखे भने पनि के भन्छन् त मलाई, लौ यो माग्न आयो भन्छन् र मलाई पर पर धम्क्याउँछन्। त्यो भएर हजुरले मलाई एउटा।